आज हामी तपाईहरुलाई सिटी रिक्सा व्यवसाय सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ र अहिलेको अवस्थामा सिटी रिक्साको व्यवसाय, सेवा सुविधाहरू, स्पेयर पार्टहरू के कस्तो छ भन्ने तपाईहरुलाई डिटेलमा जानकारी दिनेछौँ। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला अनि फेसबुक पेजलाई पनि फलो गरिदिनु होला।
सर, यो मेरो च्यानल स्टार्टअप नेपाललाई हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको छोटो परिचय दिनु न।
मेरो नाम अरविन्द शाह हो। म मेचीनगर 10 दुलारीमा बसोबास गर्छु सर।
सर, यो तपाईँको सोरुमको नाम चाहिँ त्रिशक्ति होइन?
शक्ति मोटर्स हो।
शक्ति, सरी।
हजुर,
त्यसो भए हामी अलिकति यो जानकारी ल्याउन यो फर्स्टमा यो तपाईँको सिटी रिक्सा अझ यो बाहिर रहेछ, त्यसको अलिकति भिडियो बनाऊ अनि
सिटी सम्बन्धी छ। हुन्छ
सर, यो चेसिसहरू रहेछ नि, यसको बारेमा अलिकति भनिदिनु।
हजुर। यो सर हाम्रो स्पेयर जस्तै अनएसेम्बल भएर चाइनादेखि आउँछ सर, यहीँ एसेम्बल हुने हो।
हजुर
हाम्रो सब पार्ट्स पार्ट्समा आएको हुन्छ अनि यसलाई एसेम्बल भएर कम्प्लिट रिक्सा यहीँ हामीले पूर्ण रूपमा तयार गर्छौँ सर।
हजुर, यो अहिले कतिवटा मोडलको छ कि एउटै हो सबै?
यो हामीसँग दुईवटा मोडलमा आउँछ सर। अहिले हामीसँग फिलहाल चाहिँ एउटै मात्रै मोडल छ यहाँनिर।
हजुर
योभन्दा अगाडि पहिला आएका मोडलहरू यस्ता थिए, अहिले यो नयाँ मोडलहरू हुन्छ यिनीहरू चाहिँ।
हजुर, यो उताबाट स्पेयर पार्ट लिएर चाहिँ यहाँ एसेम्बल गर्नुहुन्छ सर?
हजुर, यो पार्ट्समा भएर आएको हुन्छ, हामीले यहाँ एसेम्बल गरेर कम्प्लिट रिक्सा तयार गर्छौँ सर।
हजुर सबै पार्ट्सहरू उतैबाट आउने हो, यता केही हुँदैन?
यता रिक्साको त सर केही पनि हुन्न, ब्याट्री चाहिँ यता पाइन्छ सर होइन।
ब्याट्री
अब यो चेसिस भयो, यस्तो पार्ट्सहरू यसरी आएको हुन्छन् सर।
पनि रहेछ, स्पेयर चेसिस सर, स्पेयर पार्टहरू पनि सबै पाउने रहेछ होइन यहाँ?
हजुर, यहीँ पाइन्छ सर, सब सम्पूर्ण पार्ट्सहरू यहीँ एभाइलेबल हुन्छ।
स्पेयर पार्टहरू यहाँ रहेछ, टायरहरू पनि रहेछ।
यसरी टायर आएको हुन्छ सर।
सर, यो टायर चाहिँ ट्युबलेस हो कि
ट्युबलेस होइन सर, यो विथ ट्युब हो। अब यसरी पार्ट्सहरू आएको हुन्छन् सर, यी यसरी सबै छुट्टिएर आएको हुन्छ।
स्टोर रहेछ होइन?
ब्याट्री अलगै आएको हुन्छ, टायर अलगै आएको हुन्छ, अब कन्ट्रोलर मोटरहरू यसरी सबै आएको हुन्छ। यी हामीले यसलाई हजुर कन्ट्रोलर
यहाँ चाहिँ कन्ट्रोलर रहेछ होइन सर? कन्ट्रोलर, यो पार्ट्सहरू सबै यता रहेछ, टायर यता रहेछ। यो भने रुप रहेछ होइन सर?
माथिको हुटो यो
त्यो दुई साइजको रहेछ है, यो एउटा सानो एउटा ठुलो रहेछ।
होइन, एउटै साइज हो सर। यो राख्दाखेरि तलमाथि भएर देखिएको मात्रै हो।
एकै ए यहाँ चाहिँ रहेछ होइन यो कन्ट्रोलरहरू, अरू पार्ट्सहरू, लाइटहरू।
कन्ट्रोलर, यो मोटरहरू भयो सर, यो बेरिङहरू भयो होइन, भित्र लाग्ने सामानहरू भयो, यो लिथियम ब्याट्री भयो।
लिथियम ब्याट्री। ए हुन्छ सर, हामी बसेर कुरा गरौँ।
हस्,
यो तपाईँले व्यवसाय सुरु गर्नुभएको कति वर्ष जति भयो?
हामीले यो व्यवसाय सुरु गरेको अलमोस्ट 5 इयर्स भयो सर।
5 वर्ष। पहिला पनि यही व्यवसाय हुनु?
होइन सर, म पहिला दुबईमा कार्यरत थिएँ।
हजुर
वैदेशिक रोजगारको सिलसिलामा गइएको थियो सर। अलमोस्ट 7-8 वर्ष बस्यो। कोभिड लागेको बेलामा, त्यतिखेर कोभिड लागेर म पहिलो कोभिड लाग्ने व्यक्ति हो सर दुलारीबाट।
हजुर, ए यो ए
अनि मलाई गाह्रै भयो दुबईतिर पनि। अनि त्यहाँ रिजाइन गरेर आएर त्यसको 5-6 महिनापछि यो व्यवसायमा लागेको सर।
तपाईँको हालै यो कुन कुन ब्रान्ड चाहिँ पाइन्छ होला यहाँ?
यहाँ शक्तिको हो सर, शक्तिको।
यो सब एउटै ब्रान्ड?
मेरो यो आफ्नै ब्रान्ड हो सर। हामी डाइरेक्ट आयात गर्छौँ चाइनाबाट। यहीँ आउँछ, पार्ट्समा सबै कुरा आएको हुन्छ, यहीँ एसेम्बल हुन्छ, यहीँ फिटिङ भएर हामी यहाँदेखि बिर्तामोड, सुरुङ्गा होइन, धुलाबारी, काँक्रेभिटा, बुध हाम्रो यता तपाईँको भद्रपुर, बनियानीसम्म जान्छ सर हाम्रो मालहरू।
हजुर हजुर सर, यो व्यवसाय चाहिँ थुप्रै छ, तर तपाईँलाई यही सिटी रिक्सा गर्ने चाहिँ कसरी आइडिया आयो?
मलाई सिटी रिक्सा त्यतिखेर अब त्यो समयमा यो व्यवसाय धुलाबारीमा होइन, बिर्तामोडमा, यहाँ काँक्रेभिटा, इँटाभट्टामा थिएन सर यो व्यवसाय, कसैले गरेको थिएन।
हजुर
यसको स्कोप अलिक राम्रै देखेँ, मैले पनि अध्ययन गरेँ होइन, अनि देखेर त्यही अलिकति रुचि पनि भयो मलाई यो सम्बन्धी, त्यही भएर अलिकति स्टडी गरेँ 2-4 महिना, अनि मैले यो व्यवसायमा हात हालेको सर।
हजुर हजुर हजुर। सर, यो तपाईँले फर्स्टमा लगानी गर्नुभन्दा कतिबाट सुरु गर्नुभएको थियो व्यवसाय?
मैले पहिला लगानी गर्दाखेरि सर यो अलमोस्ट 1 करोडबाट सुरु गरेको थिएँ सर।
यो तपाईँको विचारमा अहिले नेपालको यो सिटी रिक्साको व्यवसाय कस्तो छ होला?
अहिलेको समयमा आएर चाहिँ सर यो एकदम धेरै नै डेन्स भइसक्यो यो व्यवसाय होइन, एकदम हाई कम्पिटिसन भइसक्यो।
कम्पिटिसन धेरै हाई छ।
इटरीदेखि यता जस्तै दमक यसको मूल हब हो सिटी रिक्साको, इटरी र दमक।
हजुर हजुर।
धुलाबारी त हाम्रो सानो ठाउँ हो यो होइन, बिर्तामोड पनि राम्रै चलिरहेको छ, धुलाबारीमा ठिकै छ, तर पहिलाको तुलनामा अहिले अब एकदमै कम्पिटिसन ज्यादा भइसक्यो।
हजुर। हजुर।
त्यति धेरै पहिलाको जस्तो हामीलाई नि मार्जिन छैन, स्कोप पनि छैन सर, अहिले घट्दै गएको छ।
हजुर। हजुर। यो तपाईँले जुन चाहिँ अहिले सिटी रिक्सा भन्नुहुँदै यो चाइनाबाट मात्रै ल्याउनु हुने हो, इन्डियाबाट आउँदैन है?
यो हाम्रो डाइरेक्ट चाइनाबाट मात्रै आउने हो सर। शक्ति मोटर्समा चाहिँ इन्डियाबाट नि आउँछन्, आउन त नआउने होइन, तर क्वालिटी वाइज चाइना र इन्डियनमा अलिकति लुक्स वाइज होइन, अनि अलिकति इन्डियन त्यति राम्रो छैन सर चाइनाको तुलनामा।
हजुर। अनि चाइनाले अलिकति बनाउँदाखेरि विश्वलाई हेरेर बनाउँछ क्या बास, किनकि विश्वमा जहीँ गयो मेड इन चाइना चाहिँ हुन्छ, त्यो भएर पनि अलिकति टक्कर गर्नु सक्दैन, अमेरिकाले पनि गर्न सक्दैन।
मेड इन चाइना हुन्छ अनि चाइनासँग इन्डियाले टक्करै गर्न सक्दैन क्वालिटीमा पनि। उनीहरूको जुन कन्ट्रोलर मोटरहरू हुन्छ इन्डियन अलिकति मोल्ड्सहरूको त्यति राम्रो क्वालिटीको हुन्न सर।
यो तपाईँले चाइनाबाट ल्याउनुहुन्छ भन्नुहुँदैछ, यो जस्तै भन्सारमा चाहिँ तपाईँहरूलाई के के कागजहरूको आवश्यकता पर्छ, के के कागजहरू तपाईँहरूले?
यो हाम्रो आयात निर्यातको डकुमेन्ट चाहिन्छ सर यसको लागि।
हजुर।
त्यो त सामान्य जुनसुकै व्यवसाय गर्दाखेरि आयात गर्दाखेरि आयातको हामीले ऊ लिनुपर्ने हुन्छ सर्टिफिकेट सर होइन।
हजुर। हजुर। हजुर।
आयात निर्यातको डकुमेन्ट्सहरू हामीले बनाएको हुन्छ, त्यसकै आधारमा हाम्रो आयात हुन्छ सर। अब एलसी खोलेर होइन ब्याङ्क मार्फत आयात गरिन्छ।
हजुर। तपाईँहरूले यो पर्सनल लिनुहुन्छ कि थर्ड यो उयोबाट पर्सनल लिनुहुन्छ?
पर्सनली हुन्छ सर, हाम्रो एकाउन्ट हुन्छ ब्याङ्कमा होइन, लोन गरिएको हुन्छ, अनि एलसी भनेको लेटर अफ क्रेडिट हो सर।
हजुर। हजुर।
अब त्यसकै आधारमा आयात हुन्छ सर।
हजुर।
आयात भइसके भन्सारमा भन्सार शुल्क, आयात करहरू सम्पूर्ण तिरिसकेर यहाँ भित्री नै हो।
हजुर।
यहाँ भित्रिसकेपछि अब यसको हामीले एसेम्बल गर्छौँ। एसेम्बल गरिसकेपछि चेसिसहरू दर्ता गरिन्छ हाम्रो यातायात कार्यालयमा दर्ता हुनुपर्छ सर बकाइदा।
च्यासिस पनि दर्ता गर्नुपर्छ है
जसरी हाम्रो गाडी कारहरू दर्ता हुन्छ होइन, बाइकहरू दर्ता हुन्छ, त्यसरी बकाइदा यो यातायात कार्यालयमा दर्ता हुन्छ। त्यहाँबाट जाँच पास के हुन्छ सम्पूर्ण कुराहरू भइसकेपछि अनि हामीले त्यहाँ लगेर पास गर्छौँ।
सर? यो तपाईँहरूले ल्याउँदाखेरि जस्तै अब खर्चहरू हुन्छ, जस्तै ढुवानी खर्च त एउटा भइगयो त्यो भयो, अनि त्यहाँदेखि एउटा इन्सुरेन्स पनि होला, त्यहाँदेखि यो ट्याक्सेसहरू कति प्रकारको ट्याक्सहरू तिर्नुपर्छ, अनि ढुवानी ट्रान्सपोर्टेसन त एउटा भएको, इन्सुरेन्स एउटा, ट्याक्सेसहरू चाहिँ कति प्रकारको हुन्छ त्यो भित्र चाहिँ गभर्मेन्टलाई तिर्नु?
ट्याक्सेसहरू सर हामीले एउटा आरडिएफ भनेर तिरेको हुन्छ, एउटा आइडी भनेर तिरेको हुन्छ, अनि अर्को भ्याट भइगयो हो, त्यो तिरेको हुन्छ सर।
हजुर। हजुर। त्यो कस्टम भन्ने पनि आउँछ कि त्यो
कस्टम्स पनि आउँछ, कस्टम आउँदैन सर, आइडी भनेर आउँछ, अनि आरडिएफ भनेर आउँछ, त्यसपछि भ्याट आउँछ सर।
आइडी पनि? त्यो एक्सर्साइज भन्ने पनि आउँदैन होला है?
एक्सर्साइज पनि आउँदैन।
ओके। यो जस्तै तपाईँहरूले एउटा यो के एभरेजमा एउटा सिटी रिक्सा जस्तै यहाँ ल्याउनु पर्दा एभरेजमा त्यसको कस्ट मात्रै कति जति आउँछ होला सर?
कस्ट कतिसम्म आउँछ भन्नु खोज्नु?
एउटा तपाईँहरूले चाइनाबाट नेपाल ल्याउँदा त्यसको कस्टमा चाहिँ खर्च मात्रै
एक पिस ल्याउँदाखेरि हाम्रो अलमोस्ट अब नेपालमा कर सरहरू सम्पूर्ण तिरिसक्दाखेरि एक पिसमा हाम्रो अलमोस्ट 40देखि 42 हजार रुपियाँ कर तिर्छौँ सर हामीले पर युनिटमा सर।
सबै गरेर ट्रान्सपोर्टेसन ट्याक्स
ट्रान्सपोर्टेसन होइन, ट्रान्सपोर्टेसन इन्क्लुड भएको हुँदैन सर त्यसमा।
हुँदैन है?
नेपालमा आयात गरेको कर अनि यातायातमा दर्ता गरेको 40-42 हजार तिरेको हुन्छ। ट्रान्सपोर्टेसन त्यसमा इन्क्लुड भएकै हुँदैन। हाम्रो ट्रान्सपोर्टेसन उतैबाट सप्लायरले पठाइदिएको हुन्छ हामीलाई कोलकातासम्म, कोलकातादेखि यताको चाहिँ हामीले आफूले बियर गर्छौँ।
हजुर। सर यो तपाईँहरूले यहाँ पार्ट्सहरू त जस्तै कस्टमरले किनिसक्यो भने सजिलै पाउन सक्छ होला यहाँ अहिले भेटिरहेको छ।
सबै इच एन्ड एभ्रिथिङ पाइन्छ सर, यिनीहरू लोकली एभाइलेबल छ।
यो तपाईँले अहिले एभरेजमा मासिक कतिवटा जति बेचिँदो रहेछ एभरेजमा अन?
हामीले महिनामा 15-20वटा बेचिन्छ सर।
यो ग्राहकहरू चाहिँ सर धेरै जस्तो यो यहाँ लोकलहरू हुन्छ, गाउँकै हुन्छ कि विदेशबाट आएको चाहिँ धेरै उहाँहरूले चाहिँ किनेको देख्नुभएको छ तपाईँले?
अब पहिलो पटक किन्ने कस्टमरहरू चाहिँ म्याक्सिमम् वैदेशिक रोजगारबाट, वैदेशिक रोजगार बसेर आएर अब नेपालमा कुनै अपर्च्युनिटी खोज्दै गरेकै धेरै हुन्छन् सर।
तपाईँको अहिलेसम्मको लोकप्रिय मोडल चाहिँ कुन छ होला? कतिवटा जति मोडल त्यो चाहिँ ब्रान्ड बनाउनु भयो कि त्यो एउटै हो कि एउटै?
हाम्रो एउटै ब्रान्डिङ हो सर। अब सम्पूर्ण सिटी रिक्साहरू हेर्दाखेरि उस्तै देखिन्छन्, अब त्यसभित्रको फिचर्सहरू विशेषताहरू अलग अलग हुन्छ होइन।
हजुर। हजुर।
शक्ति भनेको सबैभन्दा पुरानो ब्रान्ड हो सर, मार्केटमा दह्रो होइन, भरपर्दो, बलियो।
हजुर। ग्राहकले प्रायः जस्तो तपाईँसँग जस्तै सुविधाहरू खोज्ने, जस्तै बढी रेन्ज भएको आरामदायी सिट, अनि त्यहाँदेखि मोटरहरू भयो, त्यसको चार्जिङ भयो, कुन चाहिँ धेरै डिमान्डहरू चाहिँ खोजिरहेको छ?
हेभी मोटरहरू भएको, सिटको कुसनिङहरू अलिकति हेभी भएको होइन, जर्किन नहान्ने खालको, अब त्यसको चाहिँ अलिकति हाई डिमान्ड छ हामीसँग।
हजुर हजुर
अब त्यही अनुसारको अहिले मोडिफिकेसन भएर आउँदैछ हाम्रो गाडीहरू, त्यही अनुसारका छन्।
हजुर। सर, यो ग्राहकहरूले किन्दाखेरि यसमा के किस्ताहरूको सेवा सुविधाहरू छ कि छैन होला सर?
इएमआईको सुविधा छ सर, हामीसँग फाइनेन्सिङ सुविधा छ।
हजुर हजुर। यो तपाईँले कुन ब्याङ्क सहकारीसँग के त्यो पार्टनरसिप गर्नुभएको छ कि छैन कसैले यहाँ किन्नु?
हामीले सहकारीसँग पार्टनरसिप गरेको छौँ सर।
हजुर हजुर, कुन सहकारी भन्नु मिल्छ सर?
हामीले अब ब्याङ्क सहकारीमा हामीले पूर्व नेपाल सहकारीसँग टाइअप गरेको छौँ।
हजुर। यसमा सर कति डाउन पेमेन्ट कति जति गर्नुपर्छ लिँदाखेरि?
डाउन पेमेन्ट अलमोस्ट लाइक 60% गर्नुपर्छ, 40% तपाईँको फाइनेन्स हुन्छ।
60% होइन। यो तपाईँले जस्तै यो तपाईँको प्रडक्ट भयो, त्यो प्रडक्टमध्ये यो जस्तै स्पेयर पार्ट हो, त्यहाँदेखि सर्भिसहरू गर्दा जस्तै रेभेन्यू दुइटाको गर्दा चाहिँ कुनमा चाहिँ अलिक राम्रो रेभेन्यू आउँछ कि उस्तै हो दुइटामा बराबर?
स्पेयर पार्ट्सको आफ्नै मार्केट छ सर। अब हाम्रो यो अलिकति बोर्डर नजिक भएको कारणले गर्दा होइन, हामीलाई स्पेयर पार्ट्सबाट त्यति खासै मार्जिन छैन।
हजुर हजुर हजुर
सिटी रिक्सा बेच्दैखेरि राम्रो हुन्छ sir, compare to spare parts र बिक्रीमा भन्दाखेरि नि सेल्समै राम्रो हुन्छ।
हजुर हजुर। त्यो कस्टमरले जस्तै यहाँबाट किनेर लगिसक्यो अनि पछि त्यो जस्तै सर्भिसिङहरू गर्नुपर्छ, धेरै मर्मत गर्नुपर्छ, 100% यहीँ नै हुन्छ होला, बाहिर कहीँ लानु परेन।
इच एन्ड एभ्रिथिङ यहीँ हुन्छ सर, लोकल्ली।
सर, यसमा नयाँ किन्दा र अनि वारेन्टीहरू के कस्तो चाहिँ यस?
नयाँ किन्दाखेरि यसमा ब्याट्रीको वारेन्टी पाउनुहुन्छ, जस्तै फिजिकल बडीको वारेन्टीहरू केही नै हुन्न सर यसमा होइन।
हजुर हजुर।
अब ब्याट्रीको पाइन्छ, कन्ट्रोलर मोटरको वारेन्टी पाइन्छ, कन्ट्रोलर मोटरको वारेन्टी पाइन्छ।
ब्याट्री र कन्ट्रोल मोटर कति, त्यसको ड्युरेसन कति जति होला?
ड्युरेसन सर ब्याट्रीको आयु अलमोस्ट 2-2.5 वर्षको हुन्छ।
हजुर
कन्ट्रोलर मोटर नर्मली बिग्रिँदैन सर, 4-5 वर्षसम्म त्यतिकै चलिरहन्छ, अनलेस कुनै फिजिकल हार्म भएन भने।
हजुर हजुर
जस्तै आफ्नो कारणले जस्तै अब कहीँ चोटपटक लाग्यो होइन, एक्सिडेन्ट भयो, लडो ओरो त्यस्तो हुँदाखेरि मात्रै बिग्रिने हो।
हजुर। कतिजना जति छ होला यहाँ स्टाफ चाहिँ काम गर्ने?
हामीसँग 4जना हुनुहुन्छ सर स्टाफ।
4। तपाईँले यो जस्तै मार्केटिङ कुनै यो सामाजिक सञ्जालबाट पनि गर्नुभएको छ कि छैन?
छैन सर अहिलेसम्म हामीले डाइरेक्टली हाम्रो कस्टमरसँग लिङ्क छ सर।
यो यस्तै डाइरेक्ट?
अब पसलै यहीँ हाइवेमै छ, अब देखिहाल्नुहुन्छ कस्टमरले होइन, सिधै आउनुहुन्छ, यहाँ डिल गर्नुहुन्छ, लिएर जानुहुन्छ।
हजुर। यो तपाईँले अघि पनि भन्नुभएको छ, यो बजार कम्पिटिसन अहिले कतिको छ होला, अलिकति त्यसको डिटेल जानकारी दिनु।
अहिले अब कम्पिटिसन एकदम हाई छ सर, कम्पिटिसन एकदमै टफ छ अहिले।
हजुर, कम्पिटिसन।
जस्तै अब सबैभन्दा सुरुवात गर्ने अब जस्तै सिटी रिक्साको झापामा भनेको पाथिभरा हो सर फर्स्ट होइन, उनीहरूको मार्केट एरिया सबैभन्दा धेरै छ।
हजुर हजुर
अहिले नयाँ नयाँ ब्रान्डहरू जस्तै अब रोयल सुट होइन, तपाईँको त्रिशक्ति भयो, अनि शुभयात्रा, साक्षी हो भने 4-5वटा ब्रान्डहरू आइसकेका छन् मार्केटमा अहिले।
हजुर हजुर हजुर।
त्यो भएर कम्पिटिसन एकदमै हाई छ सर अहिले।
यो तपाईँको र अन्य डिलर भनौँ सोरुमको मूल्यमा कुनै फरक छ कि छैन होला कि सेम हो?
धेरै फरक छ सर अरू सोरुमको र हाम्रो मूल्यमा। अब त्यो मूल्य भनेको चाहिँ सामान हेरेर हुन्छ सर। अब सबै सिटी रिक्सा देख्दाखेरि एउटै भए तापनि भित्रको स्पेसिफिकेसन होइन, कन्फिगरेसनहरू अलग हुन्छ, मोटरको क्यापासिटी अलग हुन्छ।
हजुर हजुर। क्वालिटीहरू पनि होला।
अब सिटीको पाताहरू पनि अलिकति हेभी र अलिकति लाइट वेटको पनि हुन्छ होइन, कुदाउने स्पिडहरूदेखि लिएर त्यसमा युज भएका ब्याट्री, कन्ट्रोलर मोटरको क्वालिटी, त्यसले गर्दाखेरि प्राइस अलिकति फरक नै पर्छ सर।
हजुर। यो सर, यो मोटरको क्यापेसिटी कस्तो छ होला, मोटर र ब्याट्रीको?
मोटर र ब्याट्रीको क्यापेसिटी एकदम राम्रो हुन्छ सर। हाम्रो जस्तै काँक्रेभिट्टाको उकालोहरू भयो होइन, त्यो पनि तानिदिन्छ ओर्छ।
सो यो ब्याट्री चाहिँ अहिले लिथियममै छ कि ए लिथियम आइसकेको छ?
हाम्रो बोथ दुइटैमा छ सर। हाम्रो लिड एसिड ब्याट्री पनि छ, लिथियम ब्याट्री पनि छ।
दुइटै छ अप्सन।
अब कस्टमरलाई कुनमा सुविधा हुन्छ होइन, दाममा अलिकति फरक हुन्छ, अलिकति लिथियम अप्सनल हो त्यो।
हजुर, त्यो अप्सन होला होइन सर? अप्सन लिथियममा चाहिँ कति पर्सेन्ट अलिकति एक्सपेन्सिभ होला?
लिथियममा अलमोस्ट 40% एक्सपेन्सेस बढी एक्सपेन्सिभ हुन्छ सर।
40%। सो यो चार्जिङ टाइम र रेन्ज कति जति होला यसको?
लिथियममा तपाईँको 130-35 किलोमिटर कुद्छ भने सर, अब लिड एसिड ब्याट्रीमा 110 किलोमिटर कुद्छ। लिड एसिड ब्याट्रीको आयु 2-2.5 वर्ष हुन्छ, लिथियम ब्याट्रीको आयु तपाईँको 7-8 वर्षसम्मको हुन्छ सर।
यो चार्ज
तर एकचोटि पहिलो इन्भेस्टमेन्ट गर्दाखेरि महँगो पर्न सक्छ लिथियम ब्याट्रीमा, तर आयुको हिसाबले चाहिँ त्यो फेरि इकोनोमिकलै हुन्छ सर, लङ टर्मको हिसाबले।
हजुर, पावर पनि छ नि सर होइन? पावर पनि छ नि लिथियम।
हजुर ल
चाहिँ यो चार्जिङ चाहिँ दुइटामा कति टाइम लाग्छ कि उस्तै हो चार्जिङ गर्ने टाइम?
होइन, लिथियम ब्याट्रीमा 3.5 घन्टा म्याक्सिमम् लाग्न सक्छ, लिड एसिड ब्याट्रीमा 10 घन्टाभन्दा प्लसै लाग्छ सर।
अब चार्जिङको चाहिँ 100% अब भोल्टेजको इन्भाइरोमेन्टले पनि अलिकति भोल्टेजमा नै डिपेन्ड हुने कुरो हो सर चार्जिङ चाहिँ होइन।
हजुर।
अब भोल्टेज अलिकति कम्ती छ भने थोरै समय ज्यादा पनि लाग्न सक्छ। अब भोल्टेज ठिकको छ, स्ट्यान्डर्ड भोल्टेज छ भने चाहिँ अब तपाईँको 8-10 घन्टामा फुल चार्ज हुन्छ लिड एसिड ब्याट्रीमा पनि।
हजुर। हजुर। यसमा चाहिँ प्रायः जस्तो सिटी रिक्सामा चाहिँ पार्ट्सहरू कुन कुनमा चाहिँ अलिकति छिटो समस्या आउँछ होला, कुनै त्यस्तो छ धेरै बिग्रिने पार्ट्सहरू?
धेरै बिग्रिने भनेको यिनीहरूको ब्रेक सुहरू हो सर होइन।
हजुर।
अनि अब चाइनाबाट इम्पोर्ट भएर आएका सिटी रिक्साहरूको सम्पूर्ण चाइनिज ट्युब टायरहरू चाहिँ लो क्वालिटीको हुन्छ।
हजुर।
पछि युज गर्दै गइसकेपछि इन्डियन क्वालिटीको चाहिँ ट्युब टायरहरू चाहिँ अलिकति ड्युरेबल हो।
हजुर। हजुर।
त्योभन्दा उता त त्यति खासै समस्या केहीमा पनि आउँदैन सर नयाँमा चाहिँ होइन। पछि वेयर एन्ड टेयर भएर बिग्रिँदै जाने कुराहरू हो।
हजुर। सर यहाँ मैले उयो देखिनँ, यो छ कि छैन होला लोडर चाहिँ?
लोडर हाम्रो यहाँ झापामा त्यति धेरै मार्केट छैन सर, पश्चिमतिर वीरगन्ज साइडतिर होइन अलिकति बढी छ सर मार्केट लोडरको।
हजुर। यो कस्टमाइज पनि हुन्छ कस्टमरहरूले, जस्तै मलाई यो प्रकारको चाहियो यस्तो भने मिलाउन सकिन्छ कस्टमाइज?
कस्टमाइज गर्न चाहिँ अब त्यो लिगली अलाउड छैन सर होइन, किनकि अब यो पनि इभन बाइक जस्तै अब गाडीहरू जस्तै यातायात कार्यालयबाट दर्ता गरेर चलाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
अनि अब अनअथराइज तरिकाले अब काहीँ काहीँ कस्टमाइज गरेर चलाएको चाहिँ देखिन्छ मार्केटमा, तर त्यो लिगली अलाउड चाहिँ छैन सर।
सो अहिले दर्ताको कुरा भयो, यो के दर्ता तपाईँहरूले चाहिँ जस्तै सोरुम भनौँ न कम्पनीले त दर्ता गरेर जस्तै किन्दाखेरि उहाँहरूले के एउटा दर्ता प्रक्रियामा जानुपर्छ कि डाइरेक्ट किनेर चलाउने हो?
डाइरेक्ट किनेर चलाउन पाइँदैन सर। जसरी अरू दुई जस्तै चार पाङ्ग्रे सवारी साधनहरू हुन्छन् होइन, बाइकहरू भयो, स्कुटीहरू भयो, जसरी यातायात कार्यालयमा लगेर दर्ता गर्नुपर्छ त्यही कानुन बमोजिम सर एकदम उयो लिगली दर्ता गरेर मात्रै चलाउन पाइन्छ सर, विदाउट रेजिस्ट्रेसन चलाउन पाइँदैन चलाउन।
हजुर। यो कस्टमरले पनि दर्तै गर्नुपर्छ? कस्टमरले दर्तै गर्नुपर्ने हुन्छ।
हजुर, यातायात कार्यालयमा गएर दर्तै गर्नुपर्छ।
यो जस्तै तपाईँले व्यवसाय गर्नुभन्दा के यो सरकार नगरपालिकाबाट केही सहयोगहरू यसमा सेवा सुविधा पाउनु भइसक्यो कि छैन होला?
छैन सर त्यस्तो।
यस्तो छैन। हजुर। व्यवसायमा चाहिँ अहिले सबैभन्दा ठुलो च्यालेन्जेसहरू जस्तै इम्पोर्ट कस्टहरू पनि हुन्छ धेरै ल्याउँदाखेरि, यहाँ अब इम्पोर्ट कस्ट धेरै भयो भने अब त्यसमा मार्केटमा पनि कम्पिटिसन जानु सक्दैन त्यो भयो। अनि कम्पिटिसन भयो धेरै होइन, अहिले प्रायः जस्तो बजारतिर सोरुमहरू पनि खोलिरहेको अवस्था छ। अनि क्वालिटीको मामलामा भयो, सेन्टर जस्तै तपाईँको सर्भिस सेन्टरहरू भयो, यो सबै समग्रमा चाहिँ कुन चाहिँ धेरै चाहिँ अलिकति चुनौती देख्नु भएको छ तपाईँले?
अहिले कम्पिटिसन अरू कुरोमा त खासै केही त्यस्तो चुनौती छैन सर होइन।
हजुर।
अब यसको तपाईँको सिटी रिक्साको चाहिँ अब हाम्रो क्यापासिटी भन्दा पनि धेरै नै भइसक्यो मार्केटमा छ सिटी रिक्सा, त्यसले गर्दा व्यवस्थापनमा चाहिँ अलिकति चुनौती छ जस्तो लाग्छ। अब सेल्स सर्भिसहरू त तपाईँको लोकली अब त्यति धेरै अब हार्ड ऊ हुन्न सर यसमा होइन, सामान्य जो कोहीले पनि मर्मत गर्न सकिन्छ यो होइन, इजी नै हुन्छ।
हजुर।
अनि त्यसले गर्दा त्यस्तो धेरै चुनौती छैन सर यसमा। अब लो कस्टमा तपाईँको हाई मार्जिन हुन्छ क्या सर यसमा, जस्तै 2-2.5 लाख रुपियाँको इन्भेस्टमेन्टमा अब दिनको 1500, 2000, 2500 होइन कमाइ भइरहेको छ।
हजुर। हजुर। फ्युचरमा चाहिँ सर के यो सबै लिथियममै जान्छ ब्याट्री?
अबको 1 इयरपछि सर सम्पूर्ण ई रिक्साहरू लिथियमबाटै अपरेट हुन्छन् सर, किनकि लिथियममा धेरै तपाईँको इकोनोमिकल हुन्छ लङ टर्मको हिसाबले सर।
लिथियम।
लिथियम युज गर्दाखेरि तपाईँको चार्जिङहरू पनि 2-3 घन्टामा चार्जिङ हुने, लाइनको खपत एकदम कम्ती न्यून हुने होइन, अनि आयु ज्यादा हुने, त्यो कारणले गर्दाखेरि अब सम्पूर्ण ई रिक्साहरू लिथियममै जान्छन् सर एक वर्षपछि।
हजुर। हजुर। तपाईँको फ्युचरमा यस्तो के नेपालमै आफैले नै बनाउँछु भन्ने के योजनाहरू छ कि छैन?
बनाउँछु भने चाहिँ अब त्यो खालको दीर्घकालीन योजनाहरू अहिलेको लागि मसँग छैन सर होइन, तर इलेक्ट्रिक सेक्टरमा अलिकति हाई रेन्ज होइन, अरू अरू जस्तै अब अपडेटेड भर्जनहरू चाहिँ हामी ल्याउँछौँ सर मार्केटमा।
हजुर। यो सर व्यवसायमा तपाईँको भिजन चाहिँ के छ होला? पछिको भिजन 5 वर्ष 10 वर्ष कुनै त्यस्तो तपाईँले टार्गेट राख्नु भएको?
छन् सर अबको नयाँ अपडेटेड भर्जनको ई रिक्साहरू भयो होइन, अब मोपेड, अब जस्तै इलेक्ट्रिक स्कुटीहरू जुन मार्केटमा चल्दैछन् होइन, त्यो हामी इम्पोर्ट गर्छौँ सर।
हजुर। हजुर। हुन्छ सर, फाइनल्ली जस्तै हाम्रो भिडियो हेर्ने भ्युवर्सहरू नेपालमा होस् या विदेशमा होस्, उहाँहरूलाई चाहिँ अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
उहाँहरू नेपालमा आएर कुनै अपर्च्युनिटी खोज्दै हुनुहुन्छ होइन, अब सानो लगानीमा पनि वैदेशिक रोजगारमा भएर 50-60 हजार रुपियाँ महिना कमाउनुहुन्छ नि, त्यो आम्दानी तपाईँ नेपालबाट पनि गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अनि एउटा सिटीबाट तपाईँले मिनिमम 2000 2500, अहिले भन्दा 2 वर्ष अगाडि त मान्छेले 4000 5000 6000सम्म पनि आम्दानी गर्थे प्रत्येक दिन।
हजुर हजुर गरेको छ।
अहिले अलिकति सङ्ख्या बढिसकेको छ यसको होइन, र पनि मिनिमम 1500 2000 रुपियाँ आम्दानी गर्नको लागि यहाँ नेपालमै बसोबास गरेर केही गर्छु भन्दाखेरि चाहिँ एउटा ग्रेट अपर्च्युनिटी हो सर।
ए हुन्छ सर, हजुरले यो समय निकालिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।